त्यहाँनिर चाहिँ तल देखेको चाहिँ सबै एभोकाडोहरू, एभोकाडो फल्दैछ। अनि फेरि यहाँ कफी पनि यहीँ छ कि। अनि यो सुकेको चाहिँ अनार हो, यो झ्याप्प सुक्छ अनि पछि फेरि सबै यस्तो मजाले आउँछ ड्यामसँगले। अनि यो ल यहाँ चाहिँ अदुवा यस्तो राम्रो छ है। अनि यहाँदेखि माथि सबै अदुवै अदुवा छ। अनि अदुवा भित्रभित्र यो खोर्सानीहरू पनि मिस्टर राईले बोकिराख्नु भएको छ हाम्रो खोर्सानी। ल के भन्नुहुँदै थियो भन्नुहोस् त, भनौँ न साथी।
आज मैदाहरू खानुपर्छ भने नि एउटा भारी ढाल्नुपर्छ।
म ल्याइदिउँ नि, के खाल्डो खनिराख्नु न त, खोर्सानी टिपिसक्छु भने ल्याइदिउँ। नै डालो भरियो हाम्रो करेला र खोर्सानीले गर्दा। हेलो एभ्रिवान, आज चाहिँ हामी हाम्रो घर नामसालिङमा छौँ। अनि मौसम एकदमै खुलेको छ र अहिले चाहिँ न घाम न पानी भइरहेछ है, ठिक्क छ वेदर। यहाँनिर चाहिँ अलैँचीहरू लगभग टिपिसक्यो अनि इस्कुस फल्दैछ, सुन्तला छ यहाँनिर। र यतापट्टि चाहिँ यो सुन्तला पहिला अब यो दसैँ कार्तिकतिर हुँदा यो सुन्तला मजाले हामीले खान मिल्थ्यो क्या, यहीँबाट गुलियो हुन्थ्यो। अहिले चाहिँ यत्तिकोसम्म चाहिँ भएको छ है। अब पनि यो एउटा एउटा खाँदाखेरि त्यस्तो धेरै अमिलो चाहिँ छैन, हल्का हल्का गुलियो चाहिँ पस्न थालिसकेको छ। अहिले घाम पनि लागिरहेको छ, कपडा सुकाइदिइरहेको छु, जुत्ता सुकाइदिइरहेको छु। ला त्यहाँ सिमी सुकाएको ठाउँमा चाहिँ घाम नै गएछ। यो चाहिँ हाम्रो किचन हो यतापट्टिको चाहिँ। र अब चाहिँ यहाँदेखि माथि हामीले पहिला ऊ रोपेको थियो कि मसिनो कफी रोपेको थियो, अब त्यो कफी हेर्न जान्छु। त्योभन्दा पहिला चिया खान्छु। अनि यतापट्टि यो फुलहरूलाई मैले यसपल्ट के पनि माटोहरू थप्नै पाएको छैन, यस्तो छ यतापट्टि। चाहिँ मैले यति सानो लिएर रोपेको मलाई अझै याद छ, तर यस्तो मजाले आइसक्यो नि यो, यस्तो राम्रो सिन देखिने क्या, मल्टी कलर। यहीँनिर ग्रिन पनि छ, ओरेन्ज पनि छ, रेड पनि छ, येल्लो पनि छ। यो चाहिँ यस्तो राम्रो भइरहेको छ। अनि यसमा चाहिँ हाम्रो यो अर्किडहरू चाहिँ पहिलाभन्दा कति धेरै कम भइसक्यो। अब मान्छे बसेर मजाले स्याहारे जस्तो चाहिँ हुन्न, बुवाले स्याहार्नुहुन्छ। अनि कोपिलाहरू कोही यत्तिको आउँदैछ अनि कोही मसिनो मसिनो होला भित्रभित्रै। यसलाई चाहिँ मैले अलिअलि माथिबाट यस्तो काठको टुक्राहरू लगाइदिरहेको हुन्छु, किनकि पानीहरू लाउँदाखेरि पनि झ्याप्प बग्दैन नि त, माटो बग्दैन। अनि यो चाहिँ इन्डोर प्लान्टहरू हो क्या, सबै बाहिर राख्दा राख्दै यसरी डढ्छ। यो इन्डोर प्लान्ट हो, यता पनि छ। यिनीहरू सबै इन्डोर प्लान्ट हो, कस्तो राम्रो हुन्छ भित्र। यो त बाहिरभित्र जता पनि भइहाल्छ। अनि यहाँ सानो पटमा चाहिँ हाम्रो क्याक्टस, यो हेर्दा यस्तो छ है। अहिले चाहिँ पुरै अस्ति पानी आएर बासिटाले ध्वासै भइरहेको रहेछ, तर फुल्यो भने चाहिँ दामी फुल्छ यसले पनि। ल यहाँनिर त अकबरे पनि अर्किड सँगसँगै फलेछ पनि हौ। ल यहाँ अर्किडको ठाउँमा अकबरे उम्रेर फलिसकेछ। यिनीहरू कति धेरै इन्डोर प्लान्टहरू हुन्छ, हामीले चाहिँ भित्र राख्यो भने अब केयर गरिरहने मान्छे एकदम गाह्रो हुन्छ नि त, त्यही भएर झ्याप्पसँगले यहीँ बाहिर राखिदिन्छौँ। अनि सुन्तला चाहिँ ल हेर्नु गाइस, भुइँ छोएर फलिदिन्छ हाम्रोतिर। अब यो पहेँलो पाकेको बेलामा चाहिँ राम्रो झ्याप्प देखिन्छ। अब अहिले त यहाँ गोदावरी नै रहेछ है, गोदावरी फुल्दैछ यो पर्पल कलरको, त्यो मसिनो हुनेवाला कस्तो राम्रो छ। यता अड्काइदिइराख्नु पऱ्यो सुन्तलामा। ल अनि सुन्तला चाहिँ यसरी हेर्नु न, झ्याप्प भुइँमा जान्छ। अब यो झन् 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 बढ्यो है, झन् भुइँमा पुग्छ के। अब झन् यो ठुल्ठुलो दानाहरू हुन बाँकी नै छ नि त। अनि यो बोट चाहिँ यति सानो थियो, बढ्दै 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 यहाँ आइपुग्यो। यहाँ आइपुगेपछि यता माथि नै टक्क छोएको छ। यतापट्टि मात्रै होइन, हाम्रो चाहिँ अब ऊ त्यतापट्टि पनि सुन्तलाले मजाले माथि टच गरेको छ। अब आफ्नै घरमा हुँदाखेरि चाहिँ खासै उनै नलाग्ने, अन्त भयो भने चाहिँ यस्तो मिठो लाग्छ। ओइ क्या हो, खस्दैछ कि क्या हो टिनमा? अब म यहाँबाट एउटा यसरी बोटै पुरै लर्काइदिन्छ कि। हामीले यहाँ के के राखेर उ गरेको हुन्छौँ, पछि यसको सिजनमा चाहिँ माथि माथि टेकुवा दिएर थामेको हुन्छ यसलाई। अब यहाँबाट म एउटा टप्प टिपेर खान्छु। कुन खाउँ कुन खाउँ कुन खाउँ, ल यही खाइदिन्छु। यस्तीको हरियो सुन्तला पनि भित्र पुरै गुलियो पसेको छ। धेरै अमिलो चाहिँ छैन, मैले कति धेरै खाइसकेँ। ओहो बिल्ली पनि आएछ, आएछ सुर सुर। दुध र भात मात्रै खान्छ, अनि टक्क दुध र भात राखिदियो, दुध चाहिँ खाइसक्छ है, अनि भात मात्रै उबारिरहेको हुन्छ। यस्तो मिठासी रहेछ नि। टेस्टी। छोडिएन यार, असोजमै पनि खाइनु चाहिँ छोडिएन सुन्तला। अम्बक पनि ठिक्क सिजन छ यतिखेर। हामी अब घरमै आँगनमै बोट भएपछि चाहिँ भ्यालु हुँदैन। पहिला पहिला यस्तो खाने होइन, यस्तो भित्रभित्रको रस चुस्ने, यसले फालिदिन्थ्यौँ क्या यसरी। पछि बाहिर हिँडेपछि, घर बाहिर पुगेपछि अनि यस्तो भ्यालु थाहा हुन्छ नि सुन्तलाको। अकबरे पनि एक बोट कहाँबाट आएर यस्तो मजाले फलिदिरहेछ। ल यो चाहिँ गमलामा हो। अनि केटाकेटीहरू अस्ति खेल्दाखेरि कफीको दाना टिपेर यहाँ यस्तो बिजोग बनाएको छ, नपाकिकन, यो पाक्ने टाइमै भएको छैन। अब यहाँनिर सबै यो चाहिँ हाम्रो आँगनमै छ। अनि यता चाहिँ हाम्रो त्यो यो लाइनै छ है सुन्तलाहरू, यता चाहिँ लाइनै छ। अनि ऊ त्यहाँनिर चाहिँ तल देखेको चाहिँ सबै एभोकाडोहरू, एभोकाडो फल्दैछ। अनि फेरि यहाँ कफी पनि यहीँ छ कि। अनि यो सुकेको चाहिँ अनार हो, यो झ्याप्प सुक्छ अनि पछि फेरि सबै यस्तो मजाले आउँछ ड्याम्मसँगले। अनि यो चाहिँ ड्रागन फ्रुट, यसले चाहिँ फल्न बाँकी नै छ, किनभने यो साह्रै कोसारै भइरहेको छ र यता र उता भइरहेछ। यसले फल्न चाहिँ आगुनतिर चाहिँ फल्छ कि। यहाँ कति धेरै आइरहेको छ। ऊ त्यहाँनिर नि छ फर्सी, त्यहाँदेखि मासतिर यो काठ राखेको माथि चाहिँ फर्सी नै फर्सी छ टन्नै। त्यहाँनिर मौरीको डुँड अनि सेतो फुल पनि फुल्न थालेछ है। अनि यो आँप चाहिँ हाम्रो यस्तो मजाले यो आँगनमै छ नि, यो आँप पनि यति धेरै फल्छ। वाउ, यस्तो मजाले फल्छ यो आँप चाहिँ। अरूभन्दा नि टेस्ट एकदमै गुलियो छ कि। त्यो तल्लोबाट चाहिँ अमिलो थियो, अनि त्यो हामीले काट्यौँ किनकि एकदमै धेरै तल आएको आइभयो। अनि त्यहाँदेखि उतापट्टिको चाहिँ यस्तो मजाले फल्छ। ल गाइस, म चाहिँ अब दुध लिनु जाँदैछु। अनि यहाँ बट्टा बोकेको छु। हामी चाहिँ अहिले गाई छैन घरमा, अनि दुध लिन यहाँ माथि बडाको घरमा जान्छौँ। चराको चिरबिर आवाज हेर्नु न, क्या मजा छ।
त्यो त यस्तो अप्ठ्यारो ठाउँमा रहेछ नि कि अदुवा बारी भित्र खोर्सानी बारी। अहिले नयाँ अदुवामा पस्नु हुँदैन साथी, हामी
अदुवाकै स्याहारले खोर्सानी हुन्छ। यो चाहिँ यस्तो राम्रो छ भित्रभित्र। अब हेरौँ न टिप्न थालेपछि कति आउँछ।
रातो रातो फलेको रहेछ।
ल यहाँ चाहिँ अदुवा यस्तो राम्रो छ है। अनि यहाँदेखि माथि सबै अदुवै अदुवा छ। अनि अदुवा भित्रभित्र यो खोर्सानीहरू पनि छ। यतातिर पाकेको टिपाइ चल्दैछ आज।
चल।
अनि यो झ्याप्प परेको चाहिँ आँपको बोट हो है। मिस्टर राईले बोकिराख्नु भएको छ हाम्रो खोर्सानी। ल के भन्नुहुँदै थियो भन्नुहोस् त, भनौँ न साथी।
आज मैजारो खानुपर्छ भने एउटा भाले ढाल्नु पर्छ।
ल यहाँबाट चाहिँ खोर्सानी र अदुवा यता नि उस्तै छ, ऊ पर किबीसम्म छ यता। यहाँदेखि माथि चाहिँ त्यो ठुल्ठुलो घाँसले नै छोपेछ, तर मुनि चाहिँ छ है अदुवा झ्याप्प परेको। यहाँदेखि यता यति चाहिँ टिपिसक्यो खोर्सानी हामीले।
के चाहिँ किबीसँग छ भनेको?
अँ छ नि। यो चाहिँ हाम्रो घर, यो चाहिँ हाम्रो किचन। यहाँबाट देखिने नजारा उपारी सोयाङ, इलाम यस्तो छ। घाम लागिरहेको छ, खोर्सानी लगभग टिपिसक्न सक्न लाग्यो। अनि यहाँ करेलाको बोट देखेर आएको त, इस करेला पनि भेट्टाइयो। तिन चारवटा अझै छ होला यहाँनिर भित्रभित्रै। टुवाक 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 फलिरहेको थियो। घाम चाहिँ खत्रै छ। यो कालो कालो चाहिँ सबै आकाश फर्केको छ खोर्सानी। यसलाई चाहिँ हामी गाउँघरको चलन चल्ती अनुसार चाहिँ ठाडे खोर्सानी भन्छौँ। अनि यो चाहिँ भुइँतिर गएको छ है सबै। घामले कति आँखै तिरिमिरी भएको हो, म त केही देख्दिनँ त भिडियोमा त झन्। कति टिप्नुभयो खोइ त? अनि ऊ डालो यतातिर छ, अब पोख्यो नि। नै डालो भरियो हाम्रो करेला र खोर्सानीले गर्दा घरदेखि माथिको यति।
उयो खसिरहेछ,
अब चाहिँ घरदेखि मुनि पनि छ, त्यो पनि हामी अलिअलि टिपिहालौँ ल।
छिटो जाउँ न भन्छु।
लु हिँड्नु।
यहाँ मुनि खसेको छ।
चाहिँ लङ्के पिँडालु के भन्दैछ चराले? आऊ है आऊ है भन्दैछ। यो चाहिँ हाम्रो किवीको बोट हो। पोहोर चाहिँ मजाले फलेको थियो, यसपल्ट चाहिँ छैन रहेछ फलेको। यहाँदेखि मुनि यो झार चाहिँ मान्छेले खुब धेरै हेयर स्किनहरूमा लगाइरहेको देखेको थिएँ, हर्स्टाइल कि के भन्दै। यहाँ चाहिँ यति साह्रो छ, छ्याप्पसँगले ल्याम्मै छ किवीको मुनि।
के हो?
उफ, त्यहाँ चिचिला लाग्दै रहेछ, मसिनो मसिनो भर्खर।
के भएर यति ढिलो?
खै
यति ढिलो त
कोपीको बिरुवा आइपुग्यो। अबे कति बिजोग हौ यो, अलिअलि गाड्नु भएको,
त्यो भोलि मात्रै रोपाइ हुन्छ नि।
यसले छोपिदिन्छु ल।
यहाँबाट ठाउँ अहिले खटिँदै खोज्छु।
अनि यिनीहरूलाई त पछि मल थपिदिँदा भइहाल्छ नि, अहिले त यत्तिकै रोपिराखेर। थोरै थोरै
मेरो ठाउँ यता छ नि, यहाँ चाक्छु छ।
त्यो किवी उम्रिन थाल्यो के अरे, छेपी उम्रिन थालिसक्यो। पोहोर पनि यहीँ फलेको थियो होइन? लु आँगनमै कोपी
यहाँ त मल पनि आउनु पर्नु पर्दैन
मल ल्याइदेऊ नि,
ढुङ्गा मात्रै छ अन्त।
के खाल्डो खनिराख्नु न त, खोर्सानी टिपिसक्छु भने ल्याइदेऊ।
ल
अनि 30वटा त यतिमा त अट्दैन नि बुवा, 30वटा त अट्दैन नि, तल बारीतिरै लानुपर्छ होला।
खै कहाँ कहाँ लानुपर्ने हो।
ल हामी दुईजना चाहिँ घरदेखि तल पनि आयो। यहाँ चाहिँ छ सुन्तलाको बोट, यिनीहरू सबै सुन्तलाको बोटभित्रै छ यहाँ खोर्सानी बारी। अनि यता चाहिँ 2-3 गरा रहेछ, तर खासै धेरै चाहिँ पाएको छैन, अस्ति भर्खर टिपेको। रुख त बढेर टन्नै भएछ। यो गोलिया काट्छ अब।
भित्र राम्रो छ। सुन्तला पनि फलेको छ, त्यति धेरै फलेको रहेछ त्यहाँ खोर्सानी।
अलैँची सिमी सबै एकै ठाउँ यतातिर।
गाइज, अब चाहिँ हामी लाग्यो यहाँबाट इलाम जाने, अनि इलामबाट चाहिँ काठमाडौँ जाने। गाडी वेट गरिरहेको छ। अनि हाम्रो सामानहरू चाहिँ सबै यहाँनिर भुइँतिर छ। अब चाहिँ छोडियो र लाग्यो। गाउँघरमा मान्छेहरू धेरै कम भइसकेको फिल भयो अहिले चाहिँ। सधैँ पिङ पनि यहाँनिर लाउँथ्यो क्या ठुलो, अहिले त बच्चा खेल्ने पिङ सानो लगाइरहेछ यहाँनिर। र गाडी चाहिँ यताबाट आउँछ है हाम्रो गाउँको।